नमस्ते नमस्कार सम्पूर्ण सर म्याडमहरूमा। आज हामी यस भिडियोमा मोडल सेट 17 लिएर आएको छु। शिक्षक सेवा आयोग प्रथम पत्र सामान्य ज्ञान तयारी गर्ने सम्पूर्ण साथीहरूमा यस भिडियोमा स्वागत छ। प्रश्न स्टार्ट गर्नुभन्दा पहिले तपाईहरू कपी डट लिएर बस्नुहोला। कतिवटा मिलाउनु भयो यसको अनुमान आफै गर्नुहोला। ल प्रश्न नम्बर 1 मा के भनेको छ सबभन्दा पहिले त्यो हेरौँ। प्रश्न नम्बर 1, कुन ग्रहलाई किङ अफ the planet भनिन्छ भनेको छ? मङ्गललाई हो कि पृथ्वीलाई हो कि बृहस्पतिलाई हो कि शनिलाई हो? ल त किङ अफ the planet कुन ग्रहलाई भनिन्छ? ल त यसको राइट एन्सर भनेको option number C is correct answer है। Option number C is correct answer. ल बृहस्पतिलाई। प्रश्न नम्बर 2 मा भनिएको छ, प्रश्न नम्बर 2, पामिर पठार कति उचाइमा अवस्थित छ भनेको छ। लगभग 4000 मिटरसम्म हो कि लगभग 5000 मिटरसम्म हो कि लगभग 7000 मिटरसम्म हो कि लगभग 6000 मिटरसम्म हो? पामिर पठार कति उचाइमा अवस्थित छ भनेको छ। यसको राइट एन्सर भनेको option number B is correct answer हो, 5000 मिटरसम्म, लगभग 5000 मिटरसम्म। यसको केही थप जानकारी, पामिर पठारलाई संसारको छानो हो, रुफ अफ the world भनेर चिनिन्छ हो। अनि विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार कुन हो? पामिर पठार। ल यसरी सम्झिनु होला। ल 3 नम्बरको प्रश्न रहेको छ, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो भनेको छ। 3 नम्बरको प्रश्न, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी कुन हो? काली गण्डकी हो कि कर्णाली हो कि अरुण हो कि सेती हो? ल त यसको राइट एन्सर कुन हुन्छ? 3 नम्बरको प्रश्नको राइट एन्सर हो, विश्वको सर्वोच्च स्थानबाट उत्पत्ति भएको नदी अरुण हो है, अरुण। ल option number B is correct answer. ल 4 नम्बरको प्रश्न, जङ्गबहादुर राणाले बेलायत यात्रा कहिले गरे? विक्रमसम्म 1906 मा हो कि विक्रमसम्म 1907, विक्रमसम्म 1908 र विक्रमसम्म 1909? यसको राइट एन्सर कुन हुन्छ भन्नु त? जङ्गबहादुर राणाले बेलायत यात्रा कहिले गरे? 4 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number A is right answer हो, ए is correct answer, 1906 मा, 1906 मा। 5 नम्बरको प्रश्न, जनमत सङ्ग्रहको घोषणा कहिले गरिएको थियो? जनमत सङ्ग्रहको घोषणा कहिले गरिएको थियो? अप्सन नम्बर ए विक्रमसम्म 2035 जेठ 10 गते, अप्सन नम्बर बी 2038 जेठ 10 गते, अप्सन नम्बर सी विक्रमसम्म 2037 जेठ 10 गते र अप्सन नम्बर डी विक्रमसम्म 2036 जेठ 10 गते। यसको राइट एन्सर कुन हुन्छ 5 नम्बरको? यसको राइट एन्सर भनेको option number D is correct answer हो, विक्रमसम्म 2036 जेठ 10 गते है। ल 36 जेठको 10 गते जनमत सङ्ग्रहको घोषणा भएको थियो। ल 6 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो? नेपालको पहिलो वाणिज्य बैङ्क कुन हो? नेपाल राष्ट्रिय बैङ्क हो कि हो, नेपाल बैङ्क लिमिटेड हो कि राष्ट्रिय वाणिज्य बैङ्क हो कि कृषि बैङ्क हो? ल त नेपालको पहिलो वाणिज्य बैङ्क, यसको राइट एन्सर भनेको option number B is correct answer हो, नेपाल बैङ्क लिमिटेड है, Nepal bank limited, option number B is correct answer. 7 नम्बरको प्रश्न, कहिलेदेखि दरबार स्कुल सर्वसाधारणका लागि खुल्ला भएको? ल कहिलेबाट सर्वसाधारणका लागि दरबार स्कुल खुल्ला गरिएको? अप्सन नम्बर ए विक्रमसम्म 1942, अप्सन नम्बर बी विक्रमसम्म 1943, अप्सन नम्बर सी विक्रमसम्म 1944 र अप्सन नम्बर डी विक्रमसम्म 1945। ल त यसको राइट एन्सर कुन हुन्छ? कहिलेदेखि दरबार स्कुल सर्वसाधारणका लागि खुल्ला भएको? 7 नम्बरको यसको राइट एन्सर भनेको option number A is correct answer हो, विक्रमसम्म 1942 देखि। ल 8 नम्बरको प्रश्न रहेको छ, पहाडी क्षेत्रको मुख्य खाद्यान्न बाली केलाई मानिन्छ भनेको छ।
पहाडी क्षेत्रको मुख्य खाद्य बाली केलाई मानिन्छ? सनपातलाई मानिन्छ कि चियालाई मानिन्छ कि मकैलाई मानिन्छ कि जौलाई मानिन्छ? भन्नु त 8 नम्बरको पहाडी क्षेत्रको मुख्य खाद्य बाली केलाई मानिन्छ? यसको राइट एन्सर भनेको option number C is correct answer हो, मकैलाई है, मकैलाई। ल 19 नम्बरको प्रश्न, गौरीशङ्कर संरक्षण क्षेत्रको घोषणा कहिले गरियो? गौरीशङ्कर हिमाललाई संरक्षण क्षेत्रको घोषणा कहिले गरियो? विक्रमसम्म 2069 पौष 27 गते हो कि, अप्सन नम्बर बी विक्रमसम्म 2067 पौष 27 गते हो कि, अप्सन नम्बर सी विक्रमसम्म 2077 पौष 27 गते हो कि, अप्सन नम्बर डीमा रहेको छ विक्रमसम्म 2066 पौष 27 गते हो। ल त यसको राइट एन्सर कुन हुन्छ? 19 नम्बरको गौरीशङ्कर संरक्षण क्षेत्रको घोषणा कहिले गरियो? यसको राइट एन्सर भनेको option number B is correct answer हो, विक्रमसम्म 2067 पौष 27 गते। 10 नम्बरको प्रश्न, नेपालमा सबैभन्दा लामो राजमार्ग कुन हो? नेपालमा सबैभन्दा लामो राजमार्ग कुन हो? अप्सन नम्बर ए महेन्द्र राजमार्ग हो कि, अप्सन नम्बर बी बीपी राजमार्ग हो कि, अप्सन नम्बर सी पृथ्वी राजमार्ग हो कि, अप्सन नम्बर डी त्रिभुवन राजमार्ग हो? ल त यसको राइट एन्सर कुन हुन्छ? 10 नम्बरको राइट एन्सर भनेको option number A is correct answer हो, महेन्द्र राजमार्ग। महेन्द्र राजमार्गलाई अर्को कुन नामले, ल यो हामी पछि छलफल गरौँला। केही थप जानकारी, त्रिभुवन राजपथको लम्बाइ कति रहेको छ? त्रिभुवन राजपथको लम्बाइ 189 किलोमिटर हो। महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ र महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग पनि भनिन्छ। ल 11 नम्बरको प्रश्न, पूर्व पश्चिम लोकमार्ग कति लामो छ? भन्नुकोमा पूर्व पश्चिम लोकमार्ग कुन हो? महेन्द्र राजमार्ग हो। यसको कति रहेको छ? कति लामो रहेको छ? 1001.27 किलोमिटर रहेको छ कि 930.65 किलोमिटर रहेको छ कि 969.24 वर्ग किलोमिटर रहेको छ कि, अप्सन नम्बर डीमा 1027.67 किलोमिटर रहेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? 11 नम्बरको यसको राइट एन्सर भनेको 1027.67 किलोमिटर है। ल option number D is correct answer. ल 12 नम्बरको प्रश्न रहेको छ, वातावरण तथा 12 नम्बरको प्रश्न, वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड आयोगले हाम्रो साझा भविष्य नामक प्रतिवेदनमा दिगो विकास शब्दको प्रयोग कहिले गरेको थियो? वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड आयोगले हाम्रो साझा भविष्य छ है, जी भएछ, भविष्य नामक प्रतिवेदनमा दिगो विकास शब्दको प्रयोग कहिले गरेको थियो? अप्सन नम्बर ए सन् 1987, अप्सन नम्बर बी सन् 1985, अप्सन नम्बर सी सन् 1986 र अप्सन नम्बर डी सन् 1989। यसको राइट एन्सर कुन हुन्छ? 12 नम्बरको यसको राइट एन्सर भनेको option number A is correct answer, सन् 1987मा है, सन् 1987मा। र 13 नम्बरको प्रश्न रहेको छ, चार्ल्स डार्विनले कुन विषयमा स्नातक गरेका थिए? ल त विषय रहेको छ, विषय भएको छ, विषयमा स्नातक गरेको थियो भने जीवनशास्त्रमा हो कि पशुपक्षी शास्त्रमा हो कि वनस्पति शास्त्रमा हो कि मानवशास्त्रमा? चार्ल्स डार्विनले कुन विषयमा स्नातक गरेका थिए? यसको राइट एन्सर भनेको option number C is correct answer हो, वनस्पति शास्त्रमा। ल वनस्पति शास्त्रमा। ल 14 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग कतिवटा छन्? ल त भन्नु त हो, संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग कतिवटा छन्? 5, 6, 7, 8। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो। Option number B is correct answer, 6वटा। अब कुन कुन अङ्गहरू छन् हेर्नु त। महासभा 1मा, 2मा सुरक्षा परिषद, 3मा आर्थिक तथा सामाजिक परिषद र 4मा जिम्मा जमानी परिषद, 5मा अन्तर्राष्ट्रिय न्यायालय र 6मा सचिवालय गरी 6वटा अङ्गहरू रहेका छन्। 15 नम्बरको प्रश्न रहेको छ, कुन निकायले देश विकासको लागि स्पेसल ड्रोइङ राइट SDR सुविधा उपलब्ध गराउने गर्दछ? अन्तर्राष्ट्रिय वित्त निगम हो कि अन्तर्राष्ट्रिय विकास संस्था हो कि विश्व बैङ्क हो कि अन्तर्राष्ट्रिय मुद्रा कोष हो? ल त यसको कुन हुन्छ? 15 नम्बरको प्रश्न। 15 नम्बरको प्रश्नको राइट एन्सरमा अन्तर्राष्ट्रिय मुद्रा कोषले है। ल यो खण्ड कबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? कतिवटा मिलाउनु भयो भन्नु त। अब खण्ड खमा है, खण्ड ख। ल 16 नम्बरको प्रश्न रहेको छ, एजुकेटमको अर्थ के हो? एजुकेटमको अर्थ के हो? ई को अर्थ भित्र र केटमको अर्थ अगाडि बढ्नु हो कि ई को अर्थ एजुकेसन र केटमको अर्थ सिक्नु हो कि अप्सन नम्बर सीमा ई को अर्थ इनेर्ज र कटमको अर्थ अग्रसर हुनु हो कि डी नम्बरमा रहेको छ ई को अर्थ एभ्री र केटमको अर्थ लाइफ हो। ल त यसको राइट एन्सर कुन हुन्छ? 16 नम्बरको। यसको राइट एन्सर भनेको option number C is correct answer हो। C is correct answer. E को अर्थ एनर्ज र कटमको अर्थ के हुन्छ? अग्रसर हुनु। ल यसको राइट एन्सर भनेको option number C is correct answer. र 17 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको सुरुवात कहिलेबाट भएको? राष्ट्रिय प्रारम्भिक कक्षाको सुरुवात कहिलेदेखि भएको? जुन हामीले सिडिसी भन्छ नि, सिडिसी प्रारम्भिक कक्षा पढाइको कार्यक्रम कहिलेदेखि सुरु भएको? ल अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2017देखि हो कि 70देखि हो कि अप्सन नम्बर बीमा विक्रमसम्म 2071देखि हो कि अप्सन नम्बर सीमा रहेको छ विक्रमसम्म 2072देखि हो कि अप्सन नम्बर सीमा रहेको छ विक्रमसम्म 2073देखि हो। यसको राइट एन्सर कुन हुन्छ? राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? ल त भन्नु त 17 नम्बरको प्रश्नको राइट एन्सर। यसको राइट एन्सर भनेको option number B is correct answer हो, विक्रमसम्म 2071देखि। ल 18 नम्बरको प्रश्न रहेको छ, आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्छ? आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्छ? अप्सन नम्बर एमा रहेको छ सङ्घको अधिकारको सूचीमा पर्छ कि, अप्सन नम्बर बीमा रहेको छ प्रदेशको अधिकारको सूचीमा पर्छ कि, अप्सन नम्बर सीमा रहेको छ सङ्घ र प्रदेशको साझा अधिकारमा पर्छ कि, अप्सन नम्बर डीमा रहेको छ स्थानीय तहको अधिकारभित्र पर्छ। ल त यसको के हो? यो टाइपिङमा मिस्टेक भएको रहेछ, सरी साथीहरू, यसको साझा हुन्छ। यसको ल त राइट एन्सर भन्नु त के हुन्छ? आधारभूत र माध्यमिक शिक्षा कसको अधिकारभित्र पर्छ? यो स्थानीय तहको अधिकारभित्र पर्छ है, सूचीमा पर्दछ। ल option number D is correct answer. र 19 नम्बरको प्रश्न रहेको छ, उत्तर बाल्य अवस्थाका बालबालिकाहरू कुन उमेर समूहका बालबालिकाहरूसँग समूह निर्माण गर्न रुचाउँछ भनेको छ हो। ल त उत्तर बाल्य अवस्थाका बालबालिका कुन उमेरका समूहका बालबालिकाहरूसँग समूह निर्माण गर्न रुचाउँछ? आफ्नै उमेर समूहसँग हो कि विपरीत लिङ्गसँग हो कि आफूभन्दा बढी उमेर समूहसँग हो कि आफूभन्दा कम उमेर समूहसँग? ल त 19 नम्बरको प्रश्न। 19 नम्बरको प्रश्नको राइट एन्सर भनेको आफ्नो उमेर समूहसँग है, आफ्नो उमेर समूहसँग।
20 नम्बरको प्रश्न रहेको छ, कति वर्षको उमेरमा केटाकेटीहरूमा यौन परिपक्वता आउँछन्? ल त भन्नु त, कति वर्षको उमेरमा केटाकेटीहरूमा यौन परिपक्वता आउँदछन्? अप्सन नम्बर एमा रहेको छ केटामा 12, केटीमा 11 हो, केटामा 14, केटीमा 13, अनि केटामा 15, केटीमा 16 हो, अनि केटामा 17 र केटीमा 18। ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? यौन परिपक्वता उमेर भनेको यसको राइट एन्सर भनेको option number B is correct answer हो। बी is correct answer, केटामा 14, केटीमा 13। ल 21 नम्बरको प्रश्न रहेको छ, कुनै पनि कार्य गर्न स्रोतको रूपमा तलका मध्ये कुनलाई लिइन्छ? कुनै पनि कार्य गर्न स्रोतको रूपमा तलका मध्ये कुनलाई लिइन्छ भनेको छ। ल, बल प्रयोग गर्नु हो कि उत्प्रेरणा प्रदान गर्नु हो कि शक्ति प्रयोग गर्नु हो कि बल र शक्ति प्रयोग गर्नु हो? ल त यसको राइट एन्सर भन्नु त, कुनै पनि कार्य गर्न स्रोतको रूपमा तलका मध्ये कुनलाई लिइन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो। बी is correct answer, उत्प्रेरणा प्रदान गर्नु हो। ल 22 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ, त्यसलाई परिमार्जन कसले गर्दछ? परिमार्जन कसले गर्दछ भन्नु त, विज्ञानले हो कि शिक्षाले हो कि चेतनाले हो कि आत्माले हो? 22 नम्बरको प्रश्नको राइट एन्सर, यसको राइट एन्सर भनेको अप्सन नम्बर डी is आत्माले है, आत्माले परिमार्जन गर्दछ। ल 23 नम्बरको प्रश्न रहेको छ, क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध केमा आधारित छ? ल त क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध केमा आधारित छ? अप्सन नम्बर एमा प्रभावको नियमसँग हो कि, अप्सन नम्बर बीमा रहेको छ अभ्यासको नियमसँग हो कि, अप्सन नम्बर सीमा सामिप्यताको नियमसँग हो कि, अप्सन नम्बर डीमा तत्परताको नियमसँग हो? ल त भन्नु त, क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइमा उत्तेजना प्रतिक्रियाको सम्बन्ध केमा आधारित छ? 23 नम्बरको प्रश्न, यसको राइट एन्सर भनेको option number C is correct answer हो, सामिप्यताको नियममा आधारित छ। ल 24 नम्बरको प्रश्न रहेको छ, बान्डुराको अनुसार सम्बन्धका प्रकारमा तलका मध्ये कुन पर्दछ? बान्डुरा रहेको छ है, बान्डुरा भनेको छ। सरी साथीहरू, यो टाइपिङमा लास्ट मिस्टेक भएको रहेछ यसमा। ल बान्डुराको अनुसार सम्बलनका प्रकारमा तलका मध्ये कुन पर्दछन् भनेको छ। सकारात्मक र नकारात्मक सम्बलन हो कि, वातावरण केन्द्रित, नियोजन केन्द्रित र आत्मकेन्द्रित सम्बलन हो कि, दण्ड र पुरस्कारको हो कि, धारणा प्रेरणा र सम्बलन हो? ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number B is correct answer हो, वातावरण केन्द्रित, नियोजन केन्द्रित र आत्मकेन्द्रित सम्बलन पर्दछ। ल बी is correct answer. ल 25 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 रहेको छ है, 76 द्वारा शिक्षण सिकाइ क्रियाका माध्यमबाट बालबालिकाहरूलाई तलको मध्ये कस्तो शिक्षणको विकास गर्ने पाठ्यक्रमलाई व्यवस्था गरिनेछ भनेको छ। संविधान र ऐन सम्बन्धी नियम सम्बन्धी हो कि, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी हो कि, विविध जीवन उपयोगी व्यवसाय सिप हो कि, माथिका सबै हो? ल त 25 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer हो, माथिका सबै है, माथिका सबै। ल 26 नम्बरको प्रश्न रहेको छ, शिक्षक निर्देशिका निर्देशिकाको प्रयोग कुन होइन ल त? शिक्षक निर्देशिकाको प्रयोग कुन होइन? कुन होइन ल त भन्नु त? शिक्षण योजना निर्माण गर्न हो कि, शिक्षण विधि र सामग्रीको छनौट गर्न हो कि, शिक्षण क्रियाकलाप सञ्चालन गर्न हो कि, वार्षिक कार्यतालिका बनाउन हो? शिक्षक निर्देशिकाको प्रयोग कुन होइन? यसको राइट एन्सर भनेको option number D is correct answer हो। वार्षिक कार्यतालिका बनाउन यो पर्दैन प्रयोग, बाँकी सबै पर्छ हो। ल 27 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरोकारवालाहरूको सहभागितामा स्थानीय आवश्यकता अनुसारका विषयवस्तुहरू समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम तलका मध्ये कुन हो भनेको छ। स्थानीय सरोकारवालाहरूको सहभागिता स्थानीय आवश्यकता अनुसार विषयहरू कुन हो? स्थानीय पाठ्यक्रम हो कि, पेसागत पाठ्यक्रम हो कि, ऐतिहासिक पाठ्यक्रम हो कि, नेपाली भाषा पाठ्यक्रम हो? ल त भन्नु त। स्थानीय सरोकारवालाहरूको सहभागिता हो, स्थानीय आवश्यकताहरू कुन विषयवस्तुहरूमा हुन्छ, कुन पाठ्यपुस्तकमा ल त पाठ्यक्रममा? 27 नम्बरको राइट एन्सर कुन हुन्छ? 27 नम्बरको राइट एन्सर भनेको option number A is correct answer हो, स्थानीय पाठ्यक्रम हो। ल 28 नम्बरको प्रश्न रहेको छ, कक्षामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा शिक्षणको माध्यम मध्ये सबैभन्दा प्रभावकारी माध्यम कुन हो भनेको छ। स्वादको माध्यम हो कि, छोएर सिक्ने माध्यम हो कि, देखाइको माध्यम हो कि, हेराइको माध्यम हो? यसको राइट एन्सर कुन हुन्छ? कक्षामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा शिक्षणको माध्यममध्ये सबैभन्दा प्रभावकारी माध्यम भनेको देखाइको माध्यमबाट हो है, देखाइको माध्यमबाट। ल 29 नम्बरको प्रश्न, तोकिएको स्थानमा विद्यार्थीहरूलाई लगेर त्यहाँको वातावरण एवं वस्तुस्थितिको बारेमा ज्ञान दिने विधि कुन हो ल त? कुन हो? कुन हो ल त भन्नु त, कुन हो? तोकिएको स्थानमा विद्यार्थीहरूलाई लगेर त्यहाँको वातावरण र त्यहाँको परिस्थिति बारेमा ज्ञान दिने विधि कुन हो ल त? क्षेत्र भ्रमण विधि हो कि, परियोजना विधि हो कि, समस्या समाधान विधि हो कि, प्रयोगात्मक विधि हो? ल त भन्नु त। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, क्षेत्र भ्रमण विधि है, क्षेत्र भ्रमण विधि। 30 नम्बरको प्रश्न रहेको छ, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? ल त भन्नु त, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? पढाइलाई व्यवस्थित बनाउन, अप्सन नम्बर बीमा स्मरण शक्ति बलियो बनाउन, अप्सन नम्बर सीमा सिकाइ अनुभव र सोचाइ क्षेत्रको विकास गर्न र अप्सन नम्बर डीमा लेखाइलाई प्रभावकारी बनाउन। यसको राइट एन्सर कुन हो? यसको राइट एन्सर भनेको option number C is correct answer हो, सिकाइ अनुभव र सोचाइ क्षेत्रको विकास गर्नु हो। ल गर्नलाई option number C is correct answer है। ल 31 नम्बरको प्रश्न रहेको छ, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गरिनेछ? प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा? निर्माणात्मक मूल्याङ्कनका आधारमा हो कि, निर्णयात्मक मूल्याङ्कनको आधारमा हो कि, अनि सुधारात्मक है, सुधारात्मक मूल्याङ्कन हो कि ख र ख दुवै हो? ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको निर्माणात्मक मूल्याङ्कन पनि हुन्छ र सुधारात्मक पनि मूल्याङ्कन हुन्छ, त्यसैले ख र ख दुवै। अगर सुधारात्मक मूल्याङ्कन नभएको भए हाम्रो निर्माणात्मक मूल्याङ्कन मात्र हुन्थ्यो, यसरी बुझ्नु होला। ल 32 नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कनले विद्यार्थीका कुन कुन पक्षहरूको मापन गर्दछ? ल त भन्नु त, 32 नम्बरको प्रश्न, मूल्याङ्कनले विद्यार्थीका कुन कुन पक्षको मापन गर्दछ? आचरण र व्यक्तित्व हो कि, अप्सन नम्बर बीमा रहेको छ सिकाइ उपलब्धि र सुधार हो कि, अप्सन नम्बर सीमा रहेको छ शारीरिक, मानसिक, सामाजिक र नैतिक हो कि, अप्सन नम्बर डीमा रहेको छ विषयवस्तु सम्बन्धी पक्ष हो। ल त यसको राइट एन्सर कुन हुन्छ? मूल्याङ्कनले विद्यार्थीका कुन कुन पक्षको मापन गर्दछ? यसको राइट एन्सर भनेको option number C is correct answer हो। शारीरिक, मानसिक, सामाजिक र नैतिक हो मूल्याङ्कन मापन गर्दछ, पक्षको मापन गर्दछ। 32 को सी। ल 34को के भनेको छ? कक्षा कोठाको वातावरणलाई मर्यादित र व्यवस्थित गर्न कक्षा कोठा कुन रूपमा व्यवस्थित हुन उपयुक्त मानिन्छ? मर्यादित वातावरण मर्यादित र व्यवस्थित गर्न त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? भौतिक हो कि शैक्षिक हो कि प्रशासकीय हो कि व्यवस्थापकीय हो? ल त कक्षा कोठाको वातावरणलाई मर्यादित र व्यवस्थित गर्न कक्षा कोठा कुन रूपमा व्यवस्थित हुनु उपयुक्त मानिन्छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, भौतिक रूपमा है, भौतिक रूपमा। ल 34 नम्बरको प्रश्न, शिक्षकको पेसागत विकासको प्रारूप कहिले पारित भएको? शिक्षकको पेसागत विकासको प्रारूप कहिले पारित भएको? अप्सन नम्बर ए विक्रमसम्म 2072 12 को महिना 3 गते हो कि 72 12 को महिना 13 गते हो कि अप्सन नम्बर सीमा 72 3 को महिना 12 हो कि अप्सन नम्बर डीमा 71 12 को महिना 3। यसको राइट एन्सर कुन हुन्छ? शिक्षकको पेसागत विकासको प्रारूप कहिले पारित भएको? 34 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number A is correct answer हो, 2072 12 को महिना र 3 गते। ल option number A is correct answer. ल 35 नम्बरको प्रश्न रहेको छ, घटना अध्ययन मामला अध्ययनको समस्या शिक्षणको सवालमा तलका मध्ये कुन हुन्छ भनेको छ। ल त कुन हुन्छ? विद्यार्थी वा समस्यामूलक विद्यार्थी भनेको छ, विद्यार्थीहरूको समस्यामूलक व्यवहार। ल त घटना अध्ययन मामला अध्ययनको समस्या शिक्षणको सवालमा तलका मध्ये कुन हुन्छ भनेको छ। 35 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी दुवै हुन्छ है, विद्यार्थी वा समस्यामूलक विद्यार्थी अनि विद्यार्थीको समस्यामूलक व्यवहार हो। ल त खण्ड खबाट तपाईहरुले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला। अब खण्ड ग सूचना तथा सञ्चार प्रविधि, अब यसबाट विद्यालय स्तरको शिक्षण शिक्षामा कम्प्युटर प्रविधिको प्रयोग कहिलेदेखि भएको हो? विद्यालय स्तरको शिक्षण शिक्षामा कम्प्युटर प्रविधिको प्रयोग कहिलेदेखि भएको? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2049 देखि हो कि अप्सन नम्बर बीमा 2050, अप्सन नम्बर सीमा विक्रमसम्म 2051 देखि हो कि अप्सन नम्बर डीमा 2055 देखि हो? ल त भन्नु त 36 नम्बरको प्रश्न। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो, विक्रमसम्म 2049 देखि सुरु भएको है। र 37 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरले काम गर्ने सिद्धान्तलाई के भनिन्छ? कम्प्युटरले काम गर्ने सिद्धान्तलाई के भनिन्छ भन्नु त? कम्प्युटरले काम गर्ने सिद्धान्तलाई के भनिन्छ? ब्रेन सिद्धान्त भनिन्छ कि शारीरिक सिद्धान्त भनिन्छ कि मेसिनरी सिद्धान्त भनिन्छ कि आइपी सिद्धान्त भनिन्छ भन्नु त? यसको राइट एन्सर कुन हुन्छ? 37 नम्बरको। यसको राइट एन्सर भनेको अप्सन नम्बर सी हो, डी हो। ल ल 38 नम्बरको प्रश्न रहेको छ, कम्प्युटर हार्डवेयर मध्ये सबैभन्दा महत्त्वपूर्ण भाग कुन हो भनेछ। ल 38 नम्बरको प्रश्न, कम्प्युटर हार्डवेयर मध्ये सबैभन्दा महत्त्वपूर्ण भाग कुन हो? Option number A mouse, option number B CPU, option number C board र अप्सन नम्बर किबोर्ड र अप्सन नम्बर डी मोनिटर रहेको छ।
मोनिटर। यसको राइट एन्सर कुन हुन्छ? 38 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको सिपियु रहेको छ है, सिपियु। ल, सिपियु। ल, 39 नम्बरको प्रश्न रहेको छ, हामीले एमएस वर्डमा चित्रहरू कहाँबाट ल्याउन सक्छौँ? ल त भन्नु त, हामीले एमएस वर्डमा चित्रहरू कहाँबाट ल्याउन सक्छौँ? फाइल मेनुबाट हो कि इन्सर्ट मेनुबाट हो कि भ्यू मेनुबाट हो कि लेआउट मेनुबाट हो? ल त, मेनु रहेछ के अरे, मेनु कुन मेनुबाट हो ल त? यसको राइट एन्सर कुन हुन्छ? 39 नम्बरको प्रश्नको राइट एन्सर। यसको राइट एन्सर भनेको इन्सर्ट मेनुबाट ल्याउन सकिन्छ है पिक्चरहरू। ल, पिक्चरहरू इन्सर्ट मेनुबाट ल्याउन सकिन्छ। ल, 40 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन साधन आउटपुट डिभाइस होइन? आउटपुट डिभाइस होइन। ल त, मोनिटर, प्रिन्टर, स्पिकर र माइक्रोफोन। मोनिटर पनि आउटपुट डिभाइस हो, स्पिकर पनि आउटपुट डिभाइस हो, प्रिन्टर पनि आउटपुट डिभाइस हो, तर माइक्रोफोन चाहिँ होइन। माइक्रोफोन के हो? इनपुट डिभाइस हो, आउटपुट डिभाइस होइन। ल ल त, यसबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? अब हामी खण्ड गमा संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम हो। अधिकारको बाँडफाँड अन्तर्गत कुनै पनि तहमा उल्लेख नगरिएका विषयसँगको अधिकार हुने भन्ने कुराको उल्लेख तलका मध्ये कुन धारामा व्यवस्थित छ भनेको छ। कुन धारामा व्यवस्थित छ? राज्यको संरचनाभित्र हो कि राज्य शक्ति बाँडफाँड हो कि राज्यको अधिकार हो कि अविशिष्ट अधिकार हो? ल त, अधिकारको बाँडफाँड अन्तर्गत कुनै पनि तहमा उल्लेख नगरिएका विषयसँगको अधिकार भन्ने कुराको उल्लेख तलका मध्ये कुन धारामा व्यवस्था छ? ल, व्यवस्था गरिएको छ। ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer हो। अवशिष्ट अधिकार हो, अवशिष्ट अधिकार है, अवशिष्ट अधिकार। ल ल, 42 नम्बरको प्रश्न रहेको छ, माध्यमिक शिक्षा कति प्रकारको हुने व्यवस्था शिक्षा ऐन 2028 मा गरिएको छ? ल त, एक प्रकारको हो कि दुई प्रकारको हो कि तीन प्रकारको हो कि चार प्रकारको? 42 नम्बरको प्रश्न, माध्यमिक शिक्षा कति प्रकारको हुने व्यवस्था शिक्षा ऐन 2028 मा गरिएको छ? भन्नु त, 42 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number C is correct answer हो, तीन प्रकारको, तीन प्रकारको। ल, 43 नम्बरको प्रश्न रहेको छ। 43 नम्बरको, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम तलका मध्ये कसले गर्दछ? ल त, 43 नम्बरको प्रश्न, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम तलका मध्ये कसले गर्दछ? विद्यालय निरीक्षकले हो कि स्रोत व्यक्तिले हो कि प्रधानाध्यापकले हो कि विद्यालय व्यवस्थापन समितिले? ल त भन्नु त, यसको राइट एन्सर भनेको option number D is correct answer हो, विद्यालय समितिले तालिमको लागि छनौट गर्दछ। ल, 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? हो, 44 नम्बरको प्रश्न, शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? अप्सन नम्बर एमा रहेको छ शिक्षा मन्त्रीले हो कि, अप्सन नम्बर बीमा शिक्षा सचिवले हो कि, अप्सन नम्बर सीमा रहेको छ अध्यक्ष आफैले हो कि, अप्सन नम्बर डीमा आयोगको निर्णयबाट हो। ल त भन्नु त, यसको राइट एन्सर शिक्षक सेवा आयोगका अध्यक्षको बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? यसको राइट एन्सर भनेको अध्यक्ष आफैले है, अध्यक्ष आफैले गर्दछ। ल, अध्यक्ष आफैले गर्दछ। ल, 45 नम्बरको प्रश्न रहेको छ, स्थानीय मामिला झल्किने हो, स्थानीय मामिला झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? ल त, वडा समितिको हो कि गाउँ तथा नगर पालिकाको हो कि विद्यालय व्यवस्थापन समितिको हो कि शिक्षक अभिभावक सङ्घको हो? ल त स्थानीय मामिलात झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? 45 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको वाडा समितिको है, वाडा समितिको होइन, वाडा समितिको। ल अब खण्ड ङ हामी बौद्धिक परीक्षण हो, सामान्य बौद्धिक परीक्षण। ल 46 नम्बरको प्रश्नमा भनिएको छ, गाई भैँसी बाँध्ने खम्बालाई किल्ला भनिन्छ भने हात्ती बाँध्ने खम्बालाई के भनिन्छ? ल त सरौतो भनिन्छ कि खमारी भनिन्छ कि हतासो भनिन्छ कि हात्ती बाँध भनिन्छ? ल त भन्नु त। 46 नम्बरको प्रश्न। यसको राइट एन्सर भनेको option number B is correct answer हो, खमारी भनिन्छ है, खमारी भनिन्छ, खमारी, हात्ती बाँध्ने किल्लालाई खमारी भनिन्छ। 47 नम्बरको प्रश्न रहेको छ, which word does not belong to others हो, समूहमा नमिल्ने तलका मध्ये कुन हो? ल त भन्नु त। होइल भनेको छ, स्नेक भनेको छ, डक्स भनेको छ र टोटोइज भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ, व्हेल हुन्छ है। किनभने स्नेकले पनि एग अन्डा दिन्छ हो, डक्सले पनि अन्डा दिन्छ, टोटोइजले पनि अन्डा दिन्छ, तर व्हेलले म्यामल हो किन, व्हेल म्यामल हो, यसले बच्चा नै जन्माउँछ, त्यसरी सम्झिनु होला। ल 48 नम्बरको प्रश्न भनेको छ, 5 4 7 2 is 9 भनेको छ हो, अनि 6 3 4 2 is 6, 7 5 8 4 is equal to 6 र 9 2 3 6 is equal to के वाट भनेको छ। 7 हुन्छ कि 5 हुन्छ कि 4 हुन्छ कि 2 हुन्छ? अब यसलाई गर्दाखेरि हामीले यसरी फाइन्ड गर्नु पर्ला। 5 सुरुको 5 4 7 र 2 रहेको छ, यो सबैलाई प्लस गरौँ त। 5 4, थाम्नु है साथीहरू एकैछिन, 5 हो प्लस 4 प्लस 7 अनि प्लस 2 इक्वल टु कति हुन्छ? 5 र 4 9, 9 र 7 16, 16 र 2 18 हो। 18लाई अब के गरेको छ, 1 प्लस 8 गरेर 9 ल्याएको छ हो। त्यसै चाले गरेर 6 plus 3 plus 4 plus 2 equal to 6 भनेको छ हो। अब यसमा 6 र 3 9 हो, 9 र 4 13, 13 र 2 15 हो, 1 5 15। अनि यसलाई 1 प्लस 5 गरेर कति ल्याएको छ, 6 ल्याएको छ भनेपछि अब यो 9 हो plus 2 plus 3 plus 6 equal to what? त अब हेरौँ, 9 2 11, 11 र 3 14, 14 र 6 कति हुन्छ, 20 हो कि होइन? अब 2 प्लस 0 इक्वल टु कति हुन्छ, 2 को 2, त्यही भएर डी is correct answer भयो, डी is correct answer. ल यसरी गरेको छ। ल 49 नम्बरको प्रश्न रहेको छ, 5वटा चक्लेटका रु कति भन्छ, 105 रुपियाँ, 15वटा चक्लेटका रु कति भनेको छ, 105 पर्छ भने 20वटा चक्लेटको कति पर्ला भनेको छ, 110 पर्छ कि 140 पर्छ कि हो 130 पर्छ कि 135 पर्छ? अब यसलाई फाइन्ड गर्दाखेरि हामीले कसरी गर्नुपर्ने हुन्छ? अब सर्वप्रथम एउटा चक्लेटको कति पर्छ त्यो पहिला हामीलाई निकाल्नु पर्ने हुन्छ। 0 अनि 5, यसलाई हामीले यसरी पनि गर्न सक्छौँ हो। 15ले जाँदैन हो, 15लाई हामीले 7ले डिभाइड, 7 पञ्चे 7 पञ्चे 35, 7 कान 7 35 हो, 35 अनि 7 कान 7 3 10 हो।
भनेपछि 7ले जाँदो रहेछ हो, 7 हो, 7ले कट्दो रहेछ। भनेपछि एउटालाई 7 रुपियाँ पर्छ भने 20लाई कति रुपियाँ पर्छ? अब 20 अनि मल्टिप्लाई 7 गरिदिएपछि 7 0 जा 0 हो, 7 2 जा 14, कति आयो? 114 equal to B is correct answer. योसँग हामीले डिभाइडेड गरेको हो कि होइन, अनि यसलाई मल्टिप्लाई गरेको जति आउँछ त्यति 7ले, ल यसरी निकालेको। ल 50 नम्बरको प्रश्न रहेको छ। केही कुरो मानौँ, केही कुरो हो, 120 को दरले किन्दा रु 420मा कतिवटा सुन्तला किन्न सकिन्छ भनेको छ। हो, 120 दर्जनले, दर्जन 120ले किन्दा 460, 420मा कतिवटा सुन्तला आउँछ त? एक दर्जनमा कतिवटा हुन्छ? सबभन्दा पहिले यो गरौँ त, 12वटा हुन्छ हो। अनि कति रहेको छ? 120 रुपियाँ पर्छ भनेपछि 12 एकान 12 हो, कट्यो भनेपछि यो 0 10, एउटालाई 10 रुपियाँ बढ्छ भनेपछि हो, कति भनेको छ? 420 हो। अनि 10 चौके 40 हो, 10 चौके 40, अनि कट्यो 2 बाँकी बस्यो, अनि 10 दुना 20 भने 42 हो। 42 कहाँ छ? अप्सन नम्बर ए is. यसरी हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। ओके साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै कमेन्ट र लाइक अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। हस् त, अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।